ट्रेडिङको लागि सबैभन्दा इजिएस्ट स्ट्राटेजी भनेको EMA हो। कसरी युज गर्ने, let's see. फर्स्टमा तपाईँ कुनै पनि स्क्रिनर ओपन गर्नुहोस्, त्यसपछि यहाँ इन्डिकेटर सेक्सनमा आएर EMA search गर्नुहोस्, EMA। Okay, so यहाँ मुभिङ एभरेज एक्सपोनेन्सियल आउँछ, यसमा तपाईँ 3 पटक क्लिक गर्नुपर्ने हुन्छ। ओके, सो यहाँ 3वटा EMA आइसकेको छ र इच EMA को डिफल्ट सेटिङ चाहिँ 9 EMA हुन्छ। सो अब यो सेटिङलाई चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ सेटिङमा जानुहोस्, त्यसपछि यो कलरलाई ग्रिन गर्नुहोस्, फर्स्टको कलरलाई ग्रिन, इनपुटमा 9 नै राख्नुहोस्। ओके, त्यसपछि सेकेन्डको सेटिङमा जानुहोस्, यहाँ लेन्थलाई 15 गर्नुहोस् अनि स्टाइललाई चाहिँ यहाँ यसको कलर चाहिँ ब्ल्याक गरिदिनुहोस्। त्यसपछि अर्को थर्ड नम्बरको चाहिँ यहाँ सेटिङमा जानुहोस्, लेन्थमा 30 र स्टाइलमा चाहिँ यसको ब्ल्याक राख्नुहोस् र थिकनेस 2x गरिदिनुहोस्। ओके, यति भइसकेपछि यसमा एकदमै सिम्पल कुरा छ, ध्यान दिएर सुन्नुहोस्। जब यो ग्रिन लाइनले यो माथिको दुईटा ब्ल्याक लाइनलाई क्रस ओभर गर्छ त्यो भनेको चाहिँ बाई सिग्नल हो, बुझ्नुभयो? र जब यो ब्ल्याक लाइनले ग्रिन लाइनलाई क्रस ओभर गर्छ that is sell signal. So यहाँ हेर्नुहोस्, यो भनेको चाहिँ बाई सिग्नल हो। फर्स्ट बाई सिग्नल यहाँ आयो, त्यसपछि कन्फर्मेसन बाई सिग्नल यहाँ आएको रहेछ। ओके, सो सेल सिग्नलमा पनि त्यस्तै भएको छ। यहाँ हेर्नु, EMA 15ले 9लाई क्रस ओभर गरेको छ। सो फर्स्ट सेल सिग्नल यहाँ आयो र सेकेन्ड सेल सिग्नल चाहिँ यहाँ आएको रहेछ। ओके, सो यहाँ हेर्न सक्नुहुन्छ कन्टिन्यू सेल सिग्नल नै थियो र अहिले भर्खर अब यहाँ बाई सिग्नल दिन लागेको छ। जब यो ग्रिन लाइन माथि यो ब्ल्याक लाइनभन्दा माथि जान्छ त्यो भनेको चाहिँ बाई सिग्नल हो। अब यो कुनै पनि स्टकमा हेर्न सक्नुहुन्छ, जस्तो कि आजको ट्रेन्डिङ स्टक UNHPL हेरौँ। यहाँ UNHPL मा देख्न सक्नुहुन्छ, यहाँ बाई सिग्नल चाहिँ यही लेभलमा आएको छ, क्रस ओभर भइसक्यो, यहाँ बाई सिग्नल थियो। ओके, सेल सिग्नल पनि हेरौँ, यहाँ सेल सिग्नल थियो र अर्को बाई सिग्नल त्योभन्दा प्रिभियसली चाहिँ बाई सिग्नल यहाँ थियो। Okay, so this is so simple strategy. अर्को तपाईँ यही स्ट्राटेजीको बेसिसमा न्यू स्टक हेर्न सक्नुहुन्छ, SHEL, जुन चाहिँ भर्खरै बाई सिग्नल दिन लागेको छ। म अहिले हेर्दै थिएँ, यहाँ प्रिभियसली सेल सिग्नल थियो र यहाँ भर्खरै दुईटाले बाई सिग्नल दिएको छ। सो यहाँ बाई सिग्नल आयो र यहाँ कन्फर्म भयो। सो यो स्टक तपाईँहरू हेर्न सक्नुहुन्छ as per this strategy and follow for more trading strategy videos.